परमेश्वरसँग यहूदालाई भन्नको लागि धेरै कुराहरू थियो ताकि यहूदाले पश्चात्ताप गरोस्। अब यर्मिया 8:4 लाई हामी हेर्नेछौँ, जसले तिनीहरूलाई यसो भन्दछ, तिनीहरूलाई भन्, परमेश्वर यसो भन्नुहुन्छ, जब मानिसहरू लोट्दछन् के तिनीहरू फेरि उठ्दैनन् र? म यसलाई फेरि एकपटक पढ्न चाहन्छु। तिनीहरूलाई भन्, परमेश्वर यसो भन्नुहुन्छ, जब मानिसहरू लोट्दछन् के तिनीहरू फेरि उठ्दैनन् र? जब कोही तर्की जान्छ के त्यो फर्केर आउँदैन र? यो साँच्चै गम्भीर छ। परमेश्वरले तपाईँलाई त्यो मौका दिइरहनु भएको छ कि तपाईँ सही तरिकाले परमेश्वरमा फर्किनुहोस्। आफ्नो मुख खोल्नुहोस्, प्रभुसँग बोल्नुहोस् र आफ्नो बानी सुधार्नुहोस्। यो गवाईलाई हेर्नुहोस्। तपाईँलाई के भएको थियो बहिनी?
Que que era?
हड्डीको समस्या?
Esporão de galo. Há quanto tempo esse galo estava cantando de madrugada aí?
यो भएको कति समय भयो?
9 वर्ष भयो।
हजुर, 9 वर्ष।
9 वर्ष।
9 anos.
हो।
तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो?
E como é que você estava andando com ele, com esse pé?
म घिस्रदै हिँड्थेँ।
कृपया मलाई देखाउनुहोस् त, तपाईँ कसरी हिँड्नुहुन्थ्यो?
यसरी।
Quero ver. Como é que
त्यसरी।
मलाई धेरै गाह्रो हुन्थ्यो।
tá?
म मुस्किलले हिँड्थेँ।
त्यसपछि अब यहाँ आउनुहोस् र दृढता साथ हिँड्नुहोस्।
Agora você vai andar e firme.
छिटो जानुहोस्, छिटो जानुहोस्, छिटो जानुहोस्।
Rápida, minha irmã, vai rápida, vai rápida. Aí, pessoal.
त्यहाँ हेर्नुहोस् साथीहरू, उहाँ अभ्यास गर्दै हुनुहुन्छ।
Olha só, aí, final, tá quase chegando.
फर्किनुहोस्, आउनुहोस्, यता आउनुहोस्। अब दौडिनुहोस् बहिनी, अब यो सकिएको छ, अब सकिएको छ।
Volta pra cá. Volta agora, irmã. Oh, oh.
आउनुहोस् प्रार्थना गरौँ। पिता, हामी पुकार्दछौँ यस जीवनमा पश्चात्ताप आउनको लागि। यो व्यक्ति सबैभन्दा खराब पापमा हुनसक्छ, तर उसको हृदयमा प्रभुको ज्वाला छ। र म यसलाई भन्दछु, पापबाट बाहिर आऊ, धनको छलबाट बाहिर आऊ, पदको अधिकारको धोकाबाट, पुरुष महिला मानिसहरूको प्रशंसाहरूबाट आशिषित व्यक्ति बन्नुहोस्। येशूको नाउँमा आमेन।